हुनुहुन्छ राम रेक्सम राई। गीतकार हुनुहुन्छ, रेडियो कर्मी हुनुहुन्छ, उद्घोषक ह्यान्डसम नरेश भट्टराई। सिद्धहस्त ख्यातिप्राप्त सङ्गीतकार। अर्का म्युजिक डिरेक्टर हुनुहुन्छ हरि लम्साल। विनोद खम्बु उचाइमा सानो भए पनि साङ्गीतिक उचाइ त उहाँको पनि धेरै ठुलो छ। लोकप्रिय गीतहरू सिर्जना गर्नुभएको छ विनोद खम्बुले। उहाँको विवाह नै होस्। रमाइलो कुराकानी त गर्दै गरौँला, लामै छ समय। यतिखेर एउटा रोचक कुरा पनि राख्नुपर्ने भएको छ। नेपाली गीत र सङ्गीतको इतिहासमा सायद सर्वाधिक रकममा एउटा व्यावसायिक संस्थाले एउटा व्यावसायिक कलाकारको एल्बमलाई बजार प्रवर्धनका लागि किनेको, सर्वाधिक रकमसहित किनेको यो क्षण यतिखेर हुन सक्दछ। र विन्ध्यवासिनी म्युजिकको तर्फबाट सुभाषजी सहयोग गरिदिनु हुन मैले अनुरोध गर्दछु। र राजेशलाल राईको राई इज किङको यो दर्शन नमस्ते 3 एल्बम विन्ध्यवासिनी म्युजिकले एक्सक्लुसिभ राइट 15 लाख नगद रूपमा किनेको कुरा। बच्चाले गुच्चा खेलाए जस्तो हल्कै शब्दहरूलाई यताउति खेलाएर त्यो हल्का शब्दहरूलाई गह्रौँगोपन दिने गीतकार हुनुहुन्छ रत्न शमशेर थापा। 1967मा लेखेको भन्नुभयो दाइ यो? 1967मा दार्जिलिङ जाँदाखेरिको कुरा यो थियो।
म अघि भन्दै थिएँ, मलाई यो कार्यक्रम अलिकता म आफै बाबुआमालाई दिन राख्दाखेरि भएन, मलाई याद पनि छैन, बिर्सिन्छु पनि। एकजना सम्माननीय नेपालको प्रधानमन्त्रीले छोरालाई सल्लाहकार नियुक्ति गरे जस्तै त भएन होला, त्यो सिक्रो गर्यो होला। म खोटाङ सेवा समाजको कार्यक्रममा दुईचोटि प्रमुख अतिथि भएँ शुभकामना आदान प्रदानमा। सायद यसपालि पनि बस्यो भने म जाँदैछु र मात्र यसपालि पनि भयो भने तिनचोटि हुन्छ। त्यो चाहिँ कार्यक्रम खोटाङ सेवा समाज अनि रावासावा प्रज्ञा संस्थान र हलेसी सेवा समाज तिनवटा संस्थाले संयुक्त रूपमा दसैँ तिहार शुभकामना आदान प्रदान कार्यक्रम गर्दाखेरि त्यो संयोजकमा चाहिँ खोटाङ सेवा समाजको चाहिँ 3 टाइम अध्यक्ष हुने चाहिँ फेरि मेरो माइला छोरा राकेश, उठ त छोरा, 3 टाइम अध्यक्ष, ऊ पनि लाउरे हो, म जस्तै पढेको छैन, तर उसँग अब भन्नु त नहुने असल विचार छ, नैतिकता छ, चरित्रता छ, कमिसन र घुस भने चाहिँ ऊ पराइरहन्छ। त्यो उसको पनि जस्तै उसले लाग्छ, म पनि त्यस्तै लाग्ने मान्छे।
त्यतिखेर पनि मैले भनेको थिएँ, एकजना देशको प्रधानमन्त्रीले एकजना ठुलो पार्टीको नेताको छोरालाई हिमाल चढ्नु 5 करोड रुपियाँ कि 3 करोड कति दिए जस्तो त भएन। आज यस्तै यस्तै छ। अब त्यतिखेरै दुर्घटना भएको थियो, जहाज त्यो डढेर मान्छे नचुनिने भएको, त्यो डिएनए कि के गर्ने मेसिन थिएन अरे, त्यो 3 करोड राखेको रहेछ अरे, त्यो किन्नु नसक्ने सरकारले हिमाल चढ्नु चाहिँ एउटा ठुलो मान्छेको छोरालाई 5 करोड दियो। अब यस्तो देश छ। खैर, हामी त्यसैको दोस्रो दर्जाको प्रजा भएर बाँच्नु परेको छ। र एकजना अघि उद्घोषक महोदयले भन्दै हुनुहुन्थ्यो, कार्यक्रममा, राजेशको कार्यक्रममा धेरै मान्छे हुन्थ्यो, तर आज छैन, सायद उहाँको आफन्त मात्र बोलाएको।
अनि मसँगै यो एल्बममा रहनुभएका 60 वर्ष पुरानो मुक्तकलाई गीतको रूपमा दिनुभएकोमा श्रद्धेय दाइ रत्न शमशेर थापा दाईलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। दिनेश अधिकारी दाई, म नाम लिनुहरूको सबै सम्पूर्ण जो जो सङ्गीतकार मित्रहरू, एरेन्जर मित्रहरू, एरेन्जर 4-5 जना हुनुहुन्छ। हामी एउटा गीत आशिषले गर्नुभएको हो, लता मङ्गेशकरको स्टुडियोमा बम्बईमा रेकर्ड गरिएको हो। अरू यही म्युजिसियन आरबी स्टुडियो धन्यवादका पात्र, अनिल स्थापित, रेडियो कान्तिपुर, कान्तिपुर साप्ताहिक, वाइवाई अनि लगायत सम्पूर्ण सपोर्टेड मिडियाहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई सघाइदिनु भएकोमा। र यसलाई बजार व्यवस्थापन गर्दैछ विन्ध्यवासिनी म्युजिक प्राइभेट लिमिटेडले, सुभाष रेग्मी हुनुहुन्छ यसका MD, chairperson Lina ma'am, Lina Sharma Regmi, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो सहकार्य फेरि पनि उत्तिकै पहिलेकै जस्तो दमदार र सफल हुने कुरामा विश्वास राख्छु।